सरी है केटा हो, अलि लेट भयो यार।
है।
के गर्नु केटा हो, अब आफ्नो त घरै अग्लो छ, त्यो लिफ्टबाट झर्दा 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 झर्दै टाइमै त्यहीँ जान्छ भने अब त यार झ्यालबाटै झ्याप्प बन्दी हानेर ओर्लिने सिस्टम ल्याउनु पर्ला यार केटा हो।
तँलाई चाहिँ मेरो घर घुमाउनु लानुपर्ने, मेरो घर यति ठुलो छ, म आफै त कहिलेकाहीँ हराएर गुगल म्याप गरेर हिँड्नुपर्छ।
के कुरा गरे भाइ, तैँले हेर्ने त्यो गुगल म्यापको फोटो त मेरै घरको छतबाट खिच्या त हो नि।
मलाई त टेन्सन छैन केटा, मेरो घर त पुरै अन्डरग्राउन्ड छ। चिया खान मन लाग्यो भने छततिर नेपालतिर जान्छु, कफी खान मन लाग्यो भने ग्राउन्ड फ्लोरबाट अमेरिकातिर जान्छु। चिल हो म त।
Few moments later.
कति भयो दाइ?
60 रुपियाँ भयो भाइ।
ल झिकौँ है साथी हो, झिकौँ।
ल केटाहरू झिक त, मसँग त एटिएम छ, पैसा त छैन।
अब एटिएमले के हुन्छ ल, मसँग पनि इसियामा त्यही है, यी 9 रुपियाँ मात्रै छ। अब तपाईँकोमा सर्भिस चार्ज 10 रुपियाँ काट्छ। के छ साथी तिम्रो हालखबर?
मेरो के हुन्थ्यो र, जहिले मलाई तिर्न लाउँछन् केटाहरू, फेरि हेर्छु म। अस्ति लागबत्तीबाट भेटाएको यो 3 रुपियाँ छ यो लौ।
ल दाइ 3 रुपियाँ भयो, 57 रुपियाँ खातामा लेखाउन है।
जहिले यसै गर्छन् मोराहरू, पानीको पैसा नि उठ्दैन।
अब नआतिन्न दाइ, आइपिओ भरेको छु, पऱ्यो भने बेचेर तिरौँला हो।
सरहरूलाई के ल्याउँ होला?
यसो चिया ल्याउन है, मलाई चाहिँ सुगरलेस, पत्ती चाहिँ अलिक कडा है।
मलाई चाहिँ दुधलेस अनि चिनी चाहिँ कडा ल्याऊ है।
मलाई चाहिँ पानीलेस एकदम बाक्लो ल्याऊ है।
मलाई चाहिँ चिनी मात्रै ल्याइदिनु न है। सातु चाहिँ घरबाटै लिएर आएको छु, मिसाएरै खान्छु नि।
दुधलेस, पानीलेस, सातु, चिनी, के म त कन्फ्युज भएँ। झन् उता लोकसेवामा कण्ठ पार्न नसकेर यता सजिलो होला भनेर झन् यता आएको, यता त मेरो दिमागै खानुभयो तपाईँहरूले। हेत्तेरी, ल ल ल।
हे भाइ भएन क्या, पत्ती अलि गाडा ल्याउन, अलि पत्ती अलि गाडा ल्याऊ जाऊ। साथीहरू मेरो फेरि अलि पत्ती धेरै खाने बानी छ क्या, तपाईँहरूलाई थाहा छँदैछ त, त्यो घर पछाडिको जग्गा छैन मेरो, त्यो मैले चिया खाएको पत्ती राखेरै पहाड लगाएको भने त्यहाँ त्यो चन्द्र ढका लाएर ल दाजु यहाँ पनि मैले त केबल कार हाल्न पर्यो भनेर भने छ।
चिनी कडा भनेको चिनी लागेको छैन यार। अझै लाग्यो नि त।
ए भाइ यता आऊ, आऊ।
किन बोलाउनु भएको छ?
पानी लेस भने होइन, के ल्याएको यस्तो खल्लो? मलाई रक्सी र चियामा पानी मिसाएको मन पर्दैन, जाऊ अर्को बाख्रो लिएर आऊ।
सर लिनु त चिया।
अँ भएन भएन भाइ, मेरो फेरि यति बाक्लो दुधको चिया खाने बानी छ कि घरको सेफ्टी ट्याङ्कीमा पनि पनिर बास आउँछ।
अँ पनिर कति ल्याङल्याङ गरेको दाइ, यति बाक्लो दुध त भैँसीको पाडाले नि खानु पाउँदैन, के कुरा गरेको?
सुन्नु न, मलाई चाहिँ एक कप सुगरलेस चिया ल्याउनु होइन, एक दाना पनि चिनी नहाल्नु ल। ए भाइ सुगरलेस भनेको कस्तो फेरि गुलियो ल्याएको यार तिमीले?
चिनी त हालेकै छैन त दाइ, तपाईँ जिब्रोमा सुगर भएको छ क्या हो?
नजिस्क्यौँ होला, त्यहाँ कतै भाँडासाँडाबाट सर्यो होला, जाऊ फेरि अलिक गतिले लिएर आऊ।
छुट्टै भाँडामा बनाऊ दाइ, नभए त हेर्न आउनु न।
गुलियो चाहिँ कसरी भयो यार? अनुसन्धान त गर्न पर्यो, एकचोटि ज्योतिषलाई देखाउन जाउँ, यो के भएको पत्ता लगाइदिनु पर्यो हजुर।
दुध के को थियो बाबु?
भैँसीको गुरुजी।
अभागी भैँसाले उखु खायो रहेछ।
लाई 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 लाई।